विकासको मूल आधार हो। नेपालमा प्राकृतिक, धार्मिक तथा ऐतिहासिक पर्यटनको सम्भावना प्रचुर रहेको छ। यस्तै पर्यटकीय स्थल गुल्मी जिल्ला अन्तर्गत कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 1 को हर्मीचौरमा अवस्थित रेप्काधाम मानव निर्मित सुरुङ, ऱ्याफ्टिङ तथा शालिग्रामको लागि प्रसिद्ध नदी कालीगण्डकी र यसमा निर्मित नेपालकै ठूलो जलविद्युत आयोजनाको बाँधस्थल र यसको जलाशय। यही जलाशय मार्फत डुङ्गा तथा मोटर बाटोको माध्यमबाट विश्वकै ठूलो शिला शालिग्राम क्षेत्रबाट नजिक रहेको ठाउँ हो। नेपालको ऐतिहासिक व्यापारिक छोटो मार्ग जसले हाल कालीगण्डकी कोरिडोरको नामले प्रसिद्धि कमाएको निर्माणाधीन अवस्थामा रहेको राष्ट्रिय गौरवको योजना पनि यसै क्षेत्रमा अवस्थित छ। यसैगरी प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र हुँदै मुक्तिनाथ क्षेत्रको भ्रमण गर्दा बाटोमा पर्ने यो क्षेत्र पर्यटकको ध्यान आकृष्ट गर्न निकै सफल छ। कालीगण्डकी कोरिडोरको छेउमा हालै निर्मित हनुमान चौपारी तथा भ्यू टावरले गर्दा अझ सुनमा सुगन्ध नै थपिएको आभास हुन्छ। धार्मिक दृष्टिले यो क्षेत्र शिव क्षेत्रको रूपमा कहलिएको कहावत छ। बागलुङबाट सुरु गरिने जलयातायात ऱ्याफ्टिङको अन्तिम स्थलको रूपमा रहेको आदि मुहान तातोपानीको क्षेत्र भत्किएकोले त्यसको वारिपट्टिको ठुलासम्म भन्ने ठाउँलाई सो प्रायोजनको लागि विकास गर्न सकिएको खण्डमा विभिन्न रिसोर्ट तथा पर्यटनसँग सम्बन्धित व्यापारिक क्षेत्रको रूपमा विकास गरी सो क्षेत्रको धार्मिक, सामाजिक, सांस्कृतिक रोजगारीको मूल फुट्ने सम्भावना यहाँ देखिन्छ। यसका लागि उचित पूर्वाधारको विकासका लागि सरकारी तथा पर्यटनसँग सम्बन्धित संस्थाको ध्यान आकृष्ट गर्नु जरुरी छ। कार्तिकदेखि ज्येष्ठसम्म हुने नेपालको आन्तरिक पर्यटनका सवारी साधनको लागि बिसौनी, उनीहरूको लागि विश्रामस्थल र पिकनिक स्पोटको विकासका लागि आर्थिक लगानीको आवश्यकता रहेको छ। यो क्षेत्रलाई गुरु योजनाको रूपमा विकास गरी प्रचार तथा प्रसार गर्नु सुरुमा करिब 1 करोड 50 लाख बजेट आवश्यक देखिएको छ। यस क्षेत्रको विकासले अन्य तीर्थस्थलको समेत उचित प्रवर्धन गर्न सकिने सम्भावना पर्याप्त छ। यस स्थानको चुचुरोमा रहेको हिली सिद्धबाबा नजिकै बुढी सत्यवती मन्दिर, आलमदेवी मन्दिर नजिकका तीर्थस्थल हुन्।